छोरी जस्तै बुहारी हो हेप्ने चलन गइसक्यो, छोरी जस्तै बुहारी हो हेप्ने चलन गइसक्यो, हिँड बहिनी बाटो लागम ढिला भइसक्यो, हिँड बहिनी बाटो लागम ढिला भइसक्यो।
हे स्वर्ग जस्तो माइती थियो मसान घाट झैँ घर छ, स्वर्ग जस्तो माइती थियो मसान घाट झैँ घर छ, त्यही घर पनि लथालिङ्ग हुने डर छ,
त्यही घर पनि लथालिङ्ग हुने डर छ, त्यही घर पनि लथालिङ्ग हुने डर छ, त्यही घर पनि लथालिङ्ग हुने डर छ।
Thank you. घर परिवार बुहारीलाई नोकर्नी झैँ नगरोस्, घर परिवार बुहारीलाई नोकर्नी झैँ नगरोस्, कोही बुहारी अकालैमा मर्न नपरोस्।
हे हाम्रो गीत उदाहरण हो कहिल्यै दुःख नमान,
हाम्रो गीत उदाहरण हो कहिले दुःख नमान,
हुनुपर्छ छोरी बुहारी दुवै समान,
हुनुपर्छ छोरी बुहारी दुवै समान, हुनुपर्छ छोरी बुहारी दुवै समान,
हुनुपर्छ
छोरी बुहारी दुवै समान।
हे आमा सासु बुहारी छोरी सबैजना नारी हो, आमा सासु छोरी बुहारी सबैजना नारी हो, अनि किन छोरी वारी बुहारी पारी हो, फेरि किन छोरी वारी बुहारी पारी हो, फेरि किन छोरी वारी बुहारी पारी हो।
समाजको आवाज .com।
नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यो युट्युब च्यानलमा।
हाम्रो पनि सँगै नमस्कार।
नमस्कार।
बुहारी -2 को होल टिमलाई एकदम बधाई दिन चाहन्छु। सर्वप्रथम त ट्रेनिङ नम्बर 1 मा पर्नु भएको छ, तपाईँहरू कतिको खुसी लागेको छ?
एकदम धेरै, सबैजनालाई
एक्साइटेड छौँ हामी सबैजना।
तपाईँहरूको आज होल टिम चाहिँ आउनु भएको छैन, तपाईँहरू 3जना मात्र हुनुहुन्छ होइन?
विशेष गरी हामी अब सँगसँगै होइन, हामी एउटा पारिवारिक यति भावनाले अब करिश्मा दिदी टाढा, विष्णु बहिनी, सम्प्रिया सबै बिजी बिजी होइन, सिजन यही नै हो, त्यो हुनाले आज चाहिँ तिनैजना फेला पऱ्यौँ।
तिनजना।
तर आज हाम्रो बुहारी टिममा ससुरा पनि हुनुहुन्छ एकजना।
हजुर, उहाँलाई पनि स्वागत गर्न चाहन्छु यो टिममा। र कस्तो लागिरहेछ अहिले, केमा बिजी हुनुहुन्छ त अहिले पछिल्लो समय बुहारी -2 आइसकेपछि अहिले चाहिँ?
हतपत अब बुहारी आइसके पछाडि त लगातार इन्टरभ्यू कुराकानीमै व्यस्त हो।
भनेपछि इन्टरभ्यू दिँदा दिँदै फुर्सदै पाउनु भएको छैन क्या?
र प्लस हाम्रो टिका बहिनी चाहिँ अब बाहिर कार्यक्रमको लागि डकुमेन्ट मिलाउने, कहिले यता पुगेन उता जाने, उता भएन उता जाने, त्यसमा दौडधुप छ। स्टुडियोबाट पनि भोकलको लागि एकदमै टाइम मागिरहनु भएको अवस्था छ यति बेला।
हजुर, पक्कै पनि टिकाजीसँग जान चाहन्छु। टिकाजी चाहिँ टाढै जानु हुँदै हुनुहुन्छ यो वर्षको तिजमा भन्ने चाहिँ सुन्नमा आएको छ, के हो तपाईँको मुखबाट सुनौँ न एकचोटि, कता जाँदै हुनुहुन्छ तिजमा?
यही अगस्त 30 तारिकको म कतारमा जाँदैछु।
हजुर।
हजुर, हजुर, तिज विशेष
तिज स्पेसलको लागि। पक्कै पनि तिज जता मनाए पनि तपाईँले रमाइलो नै मनाउनु हुनेछ भन्ने एकदम आश छ होइन। अब यो विशेष गीतमा नै जान चाहन्छु म होइन। तिज स्पेसल अब अहिलेको परिवेशभन्दा नि ठिक विपरीत छ तपाईँहरूको गीत मैले देखेको चाहिँ होइन। अब भनौँ न, अब यो सहरी क्षेत्रमा त खासै त्यस्तो खालको गीत चाहिँ अहिले हुँदैन भनौँ न, त्यस्तो खालको व्यवहार चाहिँ एकदम कमै भएको छ होइन। अब गाउँतिर चाहिँ एकदम भोगेको चेलीबेटीले बुहारीले भोगेको खालको स्पेसल गीत दिनुभएको छ तपाईँले, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई भन्दा पनि दर्शकहरूलाई राम्रो लाग्यो। मलाई त अब कस्तो लाग्छ भन्ने लागिरहेको थियो, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहोला, कस्तो रेस्पोन्स आउला गीतको भन्ने लागिरहेको थियो।
हजुर,
एकदमै राम्रो, एकदमै एकदमै सोचेभन्दा फरक, सोचेभन्दा धेरै सफलतापूर्वक प्रतिक्रिया सँगसँगै भ्युवर्सहरू हामीले पायौँ। त्यसको लागि देश तथा विदेशमा रहनुहुने सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूकै कारणले गर्दा बुहारी -2 गीत ट्रेन्डिङ नम्बर 1 सम्म आउन पुग्यो, त्यसको लागि एकदम खुसी छौँ हामी।
कसरी बनाउनु भयो त्यो यो योजना तपाईँले?
यो योजना खास गरी मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनिसकेको छु।
हजुर,
यो परिकल्पना मैले नै गरेको एक्लै बस्दाखेरि र दाइसँग सेयर गरेँ अनि दाइले भन्नुभयो राम्रो हुन्छ होला यो गीत त भन्नुभयो। त्यस पछाडि दाइसँग शब्दहरू लेखेँ मैले, दाइले हेर्नुभयो, हेरेपछि सङ्गीत गर्नुभयो अनि गीत रेकर्ड गरायौँ, भिडियो गऱ्यौँ, राम्रै भयो।
पक्कै पनि तपाईँले राम्रै गर्नुभएको छ। र अभिनयमा एउटा कुरा सोध्नु मन लागेको, तपाईँ एउटा छोरी भएर होइन, तपाईँ बुहारी जस्तै भएर बुहारीको ड्रेसमा युनिफर्ममा भनौँ न सिन्दुरै लगाएर होइन, तपाईँको त्यस्तै खालको तपाईँलाई एक्टिङ गर्नुभएको थियो होइन, एक्टिङ गर्दाखेरि चाहिँ कस्तो महसुस भयो तपाईँलाई?
मैले अरू पनि गराएको छु एक दुईवटा गीतहरू, दुई चारवटा गीतहरू।
हजुर,
त्योभन्दा यो काम गर्दाखेरि एकदम कामसँग मिल्ने परिवेश भइदियो। म अलि सन्चो थिएन, बिरामी थिएँ, त्यस कारणले गर्दाखेरि ठ्याक्कै अब एकदम जति बेला पनि पीडामै भए जस्तो मेरो फेसले त्यो देखाइराखेको थियो, त्यसकारण राम्रै भयो, ठिकै भयो।
हाम्रो टिकाजी चाहिँ जतिखेर नि अब भनौँ न टिकाजीको चाहिँ एकदम मन कमलो छ होइन, अलि रुनी बानी छ धेरै भनेर हो कि के हो, यो गीत पनि अरूलाई रुवाउने खालके बनाउनु भएको छ।
धेरै रुने
तपाईँले आफू मात्र नरोइकन भनौँ न हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि रुवाउनु भएको छ। त्यो रुवाउनकै लागि हो यो गीत बनाउनु भएको?
रुवाउन भन्दा पनि उहाँहरूको मन, उहाँहरूलाई मन परोस् भनेर गराएको हो। तर भिडियो गर्दाखेरि म आफै पनि स्वयं पनि रोएको हो रुन चाहिँ।
हजुर हजुर,
र धेरैजनाले हामी रोयौँ भिडियो हेर्दा हेर्दै, कति त सकेनौँ पनि भन्नुभएको छ।
पक्कै पनि।
खास गरी मैले अघि पनि भनिसकेँ, यति धेरै मायाको अपेक्षा चाहिँ थिएन, नै अपेक्षा थियो तर आशा थिएन होइन।
हजुर,
तर हामीले सोचेभन्दा एकदम धेरै माया गरिदिनु भएको छ।
हामी यतिखेर अब मानसिंहजीकोमा जान चाहन्छौँ। तपाईँलाई यो गीतको निर्देशन गर्दाखेरि कस्तो भएको थियो? तपाईँले धेरै पहिला पनि धेरै गीतहरूको डाइरेक्सन गर्नुभएको थियो होइन, तपाईँलाई त्योभन्दा नि कस्तो अनुभव भयो यो गीत गर्दाखेरिको?
हजुर, अनुभव त अब त्यस्तो काम गर्ने क्रममा अब योभन्दा अगाडि पनि गरेको थिएँ, अझै एकदम चलिरहेका मोडलहरूसँग काम गरेको थिएँ मैले। तर यो गर्दा चाहिँ त्यस्तो हाम्रो त्यस्तो खासै गाह्रो पनि भएन।
हजुर
हामी आफै आफै एकदम चिनजानका, हामी एउटै परिवारका मान्छेहरू जस्ताको त्यो सहकार्य भएको हुनाले होला अलि गाह्रो चाहिँ हाम्रो त्यो रमा थपलिया दिदी र लक्ष्मी दिदीलाई कसरी आराम जस्तो लागिरहेको थियो, अट लागिरहेको थियो।
हजुर हजुर हजुर,
तर झन् उहाँहरू झन् हामीभन्दा पनि भिजिसकेको एकदमै सिम्पल तरिकाले गरिदिनु भयो। त्यस्तो गाह्रो चाहिँ भएन, तर कता कता पीडा थियो, अस्वस्थ थियो टिका। बिहानबाट दाइ म आज सक्दैन, अन्य आर्टिस्ट खोजेर हालौँ कि जस्तो कुरा पनि गरेको थियो होइन सुटिङकै दिनमा।
सुटिङकै दिनमा?
त्यस पछाडि सके गरौँला, नसकेपछि अब अर्को पनि हालौँला, सोचौँला भनेर हामी हिँड्यौँ। स्पोटमा गएपछि निकै गाह्रो भयो, खाना पनि खाएन, खाजा पनि खाएन। आफ्नो रोलमा चाहिँ पर्फेक्ट तरिकाले काम गऱ्यो। फेरि आफ्नो रोल सकिन्छ, फेरि बिरामी सुरु, त्यसरी काम गऱ्यौँ।
हजुर
बिहानबाट बर्खाको टाइम, पानी पनि पऱ्यो कता कता, त्यो 11 बजीसम्म काम गऱ्यौँ। त्यस्तो खासै छुट्टै त्यो कल्पनाभन्दा बाहिरको भएन, जे सोचेर गएका थियौँ त्यही नै सहज तरिकाले भयो।
हजुर, भनेपछि एकदम सहज सरल तरिकाले भयो भनौँ तपाईँहरूको गीत।
हजुर,
पक्कै पनि हाम्रो धनमायाजी पनि हुनुहुन्छ, उहाँ आमाको रोलमा भनौँ न आमाको गीतको आवाज गाउनु दिनुभएको छ उहाँले।
गाउनु भएको छ।
तपाईँलाई कस्तो लागेको थियो? एक्टिङमा नि हुनुहुन्थ्यो तपाईँ होइन, हाम्रो टिकाजीको साथी बनेर थोरै जे होस् थोरै भए पनि उहाँले गर्नुभएको छ एक्टिङ गर्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
मलाई त दाइले सिकाइदिनु भयो अनि सजिलो लागेको थियो, त्यस्तो धेरै एक्टिङ पनि छैन,
हजुर हजुर,
थोरै छ, विशेष छ।
थोरै छ, छोटो छ।
विशेष भनौँ न एकदम छोटो मिठो भनौँ न।
हजुर, छोटो मिठो छ। अनि दाइले यस्तो गर भन्नुभयो अनि गरिहालेँ।
तपाईँलाई गीत गाउँदाखेरि चाहिँ कस्तो लाग्यो? तपाईँको रोल जुन आमाको थियो नि त तपाईँको रोल, कस्तो अनुभव भयो तपाईँलाई गीत गाउँदा?
हजुर, गीत गाउँदा एकदम भावुक भयो,
त्यो त उसले आमाको आफैले रोजेको भएको भन, सासूको गाउने कि आमाको गाउने भनेर दिँदाखेरि उसले सासूको अलि कडा अलि झर्केको शब्द छ नि, त्यो भावनाले आमाकै रोजेको।
मैले आफै रोजेको। त्यस्तो
हजुर
गाउन मलाई अलि असहज लाग्यो होइन। त्यो आमाको एकदम मिठो शब्दहरू थियो, म भावुक भएर पनि गाएँ। सुटिङ स्थलमा पनि धेरै रोएँ, टिका जति रुनुभयो त्यति धेरै म पनि रोएँ।
हजुर,
त्यही भएर एकदम भावुक भएर गाएको हो त्यो गीत पनि।
जस गीतमा डुबेरै गाउनुभयो।
मेहनत गरेँ, हजुर, मेहनत गरेको हो मैले गाएको।
पक्कै पनि हामी यतिखेर बुहारी -2 गीतको ट्रेनिङ नम्बर 1 मा परेको छ र उहाँहरूसँगै कुराकानी गर्दैछौँ र कुराकानी गर्ने क्रममा गीत त नसुन्ने कुरा हुँदै हुँदैन पक्कै पनि होइन, गीत त सुन्नै पर्ने हुन्छ। त्यो भएको कारणले हामी चाहिँ एकचोटि गीततिर जाउँ पक्कै।
हुन्छ, सन्दर्भ बुहारीकै छ, बुहारी गीतमै रहेका केही टुक्काहरू यहाँहरूमाझ है त।
छोरी जस्तै बुहारी हो हेप्ने चलन गइसक्यो, छोरी जस्तै बुहारी हो हेप्ने चलन गइसक्यो, हिँड बहिनी बाटो लागम ढिला भइसक्यो, हिँड बहिनी बाटो लागम ढिला भइसक्यो, हिँड बहिनी बाटो लागम ढिला भइसक्यो, हिँड बहिनी बाटो लागम ढिला भइसक्यो।
हे खै त आमा कहाँ हुनुहुन्छ एकैचोटि भेट्ने थिए, खै त आमा कहाँ हुनुहुन्छ एकैचोटि भेट्ने थिए, आमासँग भेट्न पाए जीवन मेट्ने थिए,
आमासँग भेट्न पाए जीवन मेट्ने थिए, आमासँग भेट्न पाए जीवन मेट्ने थिए, आमासँगै भेट्न पाए जीवन मेट्ने थिए।
हे तिमी रुँदा यो आमाको कहाँ उज्यालो शिर्छ र, तिमी रुँदा यो आमाको कहाँ उज्यालो शिर्छ र, किन त्यस्तो भन्छौ छोरी के को पिर छ र,
किन त्यस्तो भन्छौ छोरी के को पिर छ र, किन त्यस्तो भन्छौ छोरी के को पिर छ र, किन त्यस्तो भन्छौ छोरी के को पिर छ र, किन त्यस्तो भन्छौ छोरी के को पिर छ र। Thank you.
हे स्वर्ग जस्तो माइती थियो मसान घाट झैँ घर छ, स्वर्ग जस्तो माइती थियो मसान घाट झैँ घर छ, त्यही घर पनि लथालिङ्ग हुने डर छ,
त्यही घर पनि लथालिङ्ग हुने डर छ, त्यही घर पनि लथालिङ्ग हुने डर छ, त्यही घर पनि लथालिङ्ग हुने डर छ।
Thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नै मिठो स्वरमा गीत सुनाइदिनु भयो, पक्कै पनि दर्शक श्रोताहरूले नै सुनिरहनु भएको छ र पहिला पनि उहाँले धेरै धेरै नै सुनिरहिसक्नु नै भएको छ र फेरि पनि सुन्दै हुनुहुन्छ। र अहिले यो पछिल्लो समयमा तपाईँहरू एकदम बिजी हुनुहुन्छ होइन, बिजी हुँदा हुँदै पनि तपाईँहरूले हामीलाई समय दिनुभयो, हामी यहाँसम्म आइपुग्यौँ। र अहिले तिज विशेष तपाईँ चाहिँ कतार जाँदै हुनुहुन्छ, तपाईँको के छ प्लान?
मेरो अस्ति न भारतबाट कार्यक्रम थियो, आफ्नै व्यस्त आफ्नै व्यक्तिगत कारणले रेडी भएको पनि अब टिकट सिकट सब फिक्स भएको पनि जान पाएन। अब फेरि पनि भारतमा कुरा भएको छ, 22 गतेलाई काठमाडौँमै कुरा भएको छ। सामान्य मेरो चाहिँ अब विदेश त हुँदैन होला, तर नेपालमा नेपालका केही ठाउँहरूमा चाहिँ हुन्छ। विशेष गरी अब भ्यालीमा आइसके पछाडि बाहिर जाने पनि गाह्रो हुन्छ, विशेष अब भ्यालीतिरै हुन्छ कि धेरैजसो।
हजुर।
अहिले चाहिँ हामी तिजको दिन चाहिँ बहिनी बाहिर हुन्छ कतारमा, तिजभन्दा अगाडि हामी तिज मनाउनेछौँ। माउसुली धनमाया हामी सँगसँगै हुनेछौँ सायद।
हाम्रो धनमायाजीले माउसुली भन्नुको उद्देश्य चाहिँ के थियो यसमा?
साह्रै अब राम्रो नाम के, चट्ट माउसुली विशेष सुबेको छ। धनमायाभन्दा दुईजनाले चिन्नु भएको थियो, माया गर्नुभएको थियो, माउसुलीभन्दा चारजनाले माया गर्नुभएको छ।
2000ले भन्दिनँ।
हाम्रो धनमायाजीलाई कस्तो लाग्छ त माउसुली भनेर बोलाउँदाखेरि?
म त यो नामले एकदम मलाई सुबे जस्तो पनि लाग्छ।
हिट भएको जस्तो लाग्छ।
सम्भवतः माउसुलीको छुट्टै गेटअप, छुट्टै अनुरूपमा हामी उपस्थित बनाउनेछौँ,
प्रस्तुत गर्ने विचार गरिरहेछौँ,
आउँछु कुनै दिन।
गरिरहेका छौँ।
पक्कै पनि हामी पनि प्रतीक्षामा रहनेछौँ र हाम्रो दर्शक श्रोताहरू पनि सबैजना प्रतीक्षामा बस्नुभएकै छ। र तपाईँहरूको यो गीतको यो अन्तिममा छ नि, तपाईँको यो तपाईँले जुन तपाईँ तिज मनाइसकेपछि यो फर्किनु भएको थिएन, फर्किसकेपछि जुन हाम्रो टिकाजीले सुसाइड गर्नुभयो नि, बिखाउनुभयो, त्यतिखेर तपाईँलाई चाहिँ कस्तो लागेको थियो सुटिङको क्रममा होइन? अलिकति अनुभव हुन्छ नि, म अब मर्दैछु भन्दाखेरि एउटा जिउँदो मान्छेले मर्ने एक्टिङ गर्दाखेरिको अनुभव कस्तो थियो तपाईँमा?
यस्तो लाग्थ्यो मलाई चाहिँ त्यो अब म यस्तो एक्टिङ गर्नुपर्नेछ भन्दा बित्तिकै म धेरै भावुक थिएँ, किनकि त्यो एउटा कथा मात्रै नभएर कतिपय वास्तविक घटनाहरू पनि थियो त्यहाँभित्र। त्यस कारणले म एकदमै भावुक भएको थिएँ र भावुक भइसकेका कारणले अभिनय गर्न त्यति गाह्रो भएन। अझ हामीले सोचे जति समेट्न सकेनौँ। मैले त्यो भिडियो गर्दाखेरि चाहिँ अब ठाउँ पुगेन होला त्यहाँ राख्नलाई, खोलाको तिरैतिर हिँडेर एकचोटि नदीतिर हेरेर हाम फाल्ने कोसिस गर्छु, फेरि आफूलाई अलिक डर लागे जस्तो हुन्छ होइन, अनि फेरि एकछिन हेरिराख्छु, त्यस पछाडि अलिक ओह्राउँछु, अनि त्यस पछाडि न त बुझ्ने घर परिवार न त बुझ्ने दाजुभाइ, स्वर्गमा त शान्ति मिल्ला जान्छु उतै पाइ भन्ने एउटा जुन लास्टको टुक्का छ त्यो गाउँछु, अरे त्यो बज्छ अनि मैले विष खान्छु।
हजुर। टपिक
त्यतिखेर चाहिँ मलाई एकदम रुन मन लागिरहेको थियो।
आफू जिउँदै हुँदाखेरि पनि मर्नु पर्दाखेरिको एकदम रुनु पनि भएको थियो तपाईँ होइन, एकदम तपाईँ मात्र नभइकन सम्पूर्ण तमाम दर्शक श्रोताहरूले पनि रुवाउनु भएको थियो र म आफै स्वयं पनि गीत हेर्दै हेर्दै जाँदा लास्टमा चाहिँ होइन आँखाबाट तपाईँ जुन लास्ट स्टेजमा हुनुहुन्थ्यो नि त्यतिखेर कस्तो आफूलाई एकदम अर लागेको थियो, यस्तो चाहिँ नगरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागेको थियो कि गीतमा भनौँ न। अब तपाईँ जुन
सबभन्दा त एकदम के भन्दै हुनुहुन्थ्यो, सबभन्दा त रुवाउनै चाहेको पनि होइन हामीले होइन, जुन त्यसबाट जुन हुन्छ नि जुन बुहारीलाई त्यस्तो घरेलु हिंसा दिने जस्ता परिवार हुनुहुन्छ उहाँमा केही ज्ञान जाओस्, सचेत बनाउनुको लागि हामीले त्यो काम थालनी गरेका थियौँ।
हुन्छ जानुहोस् जानुहोस्। हजुर
कतिपय कुरा पनि उठ्ला, त्यस्तै पीडामा भएको बुहारीहरू सिधै गएर मर्दिने त भन्ने प्रश्न पनि खडा हुन सक्छ।
पक्कै पनि छ पनि प्रश्न,
तर त्यसरी त्यो रोग लागेर उपचारभन्दा रोगै लाग्न नदिन बेस हुन्छ होइन नि त। त्यो चेलीलाई त्यहाँसम्म पुर्याउन भन्दा सुरुमै सबैले सानोतिनो सहयोग हुन्छ नि, नारीलाई सम्मान गरौँ भन्ने सन्देश चाहिँ बोकेको हो।
पक्कै पनि सन्देश गइसकेको पनि छ र कसैले पनि त्यसरी सुसाइड चाहिँ नगर्नु होला भन्न चाहन्छु यहीँबाट र तपाईँ सम्पूर्णले पनि त्यही
गर्नुहुन्न, सबैजना एकदम बुद्धिजीवी हुनुहुन्छ, गर्नुहुन्न, थाहा छ हामीलाई।
सम्भवतः त्यो अवस्थासम्म कोही चेलीबेटी पनि पुग्न नपरोस् होइन, त्यहाँसम्म त्यति धेरै जुन भिडियोमा भइरहेछ, देखाइरहेछ हामीले, एउटा सासूले गरेको अपहेलना, नन्दले गरेको तिरस्कार, अमाजुले गरेको घृणा होइन, हरेक कुराहरू छ त्यहाँ। ती कुराहरूलाई हामीले समेटेका छौँ। त्यस कारणले त्यस्तो अवस्थामा गुर्जिन कुनै पनि बुहारीलाई नपरोस्। हामी सबैले भन्छौँ आमा महान हुन्छ, फेरि पनि त्यही आमा त हो नि सासू बन्ने पनि, सासू किन खराब बन्छ त भन्ने कुरालाई चाहिँ हामीले यो गीतबाट उठाउन खोजेका हौँ।
पक्कै पनि
सबैले छोरी पनि बुहारी हो र बुहारी पनि छोरी हो, यो कुरालाई एकदम बराबर गरेर राख्न जरुरी छ भन्न चाहन्छु।
पक्कै पनि तपाईँको यो गीतबाट सन्देश गइसकेको पनि होला, पक्कै पनि सबैजनाले सन्देशमूलक नै भएको छ यो गीत पनि होइन। तपाईँहरूको यो गीतको भाकामै भनौँ न, यो गीतको भाकामै अब तपाईँहरूले अघि जुन यो चेली लिन जाने अनि त्यसपछि लिएर आउने लास्टमा तपाईँको जुन पीडा मय गीत गाउनुभएको थियो, यसैलाई अर्कै टुक्कामा बनाएर थोरै गीत गाउन कि जस्तो सन्देशमूलक अब पछिल्लो समय यस्तो नहोस् भन्ने गरी थोरै एक एक टुक्का।
हुन्छ।
हे घर परिवार बुहारीलाई नोकर्नी झैँ नगरोस्, घर परिवार बुहारीलाई नोकर्नी झैँ नगरोस्, कोही बुहारी अकालैमा मर्न नपरोस्, बुहारी टोको बुहारीलाई झैँ मर्न नपरोस्, कोही बुहारी झैँ अकालैमा मर्न नपरोस्, कोही बुहारी अकालैमा मर्न नपरोस्।
हे घरमा बुढी हुँदा हुँदै बाहिर डुल्न हुँदैन, घरमा बुढी हुँदा हुँदै बाहिर डुल्न हुँदैन, नारी धरती भन्ने कुरा भुल्न हुँदैन, नारी धरती भन्ने कुरा भुल्न हुँदैन, नारी धरती भन्ने कुरा भुल्न हुँदैन।
हे हाम्रो गीत उदाहरण हो, कहिले दुःख नमान, हाम्रो गीत उदाहरण हो, कहिले दुःख नमान, हुनुपर्छ छोरी बुहारी दुवै समान,
हो, हाम्रो गीत उदाहरण हो, कहिले दुःख नमान, हुनुपर्छ छोरी बुहारी दुवै समान, हुनुपर्छ छोरी बुहारी दुवै समान,
हुनुपर्छ
छोरी बुहारी दुवै समान।
हे आमा सासु बुहारी छोरी सबैजना नारी हो, आमा सासु छोरी बुहारी सबैजना नारी हो, अनि किन छोरी वारी बुहारी पारी हो, फेरि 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 किन छोरी वारी बुहारी पारी
हो, अनि किन छोरी वारी बुहारी पारी हो।
Thank you.
Thank you.
एकदम धन्यवाद दिन चाहन्छौँ र त्यस्तै तपाईँले यस्तै यस्तै गीत पछि पनि हाम्रो दर्शक श्रोताहरूलाई दिनु नै हुनेछ। र यो अहिले बुहारी -2 को यो तपाईँहरूको तिजी गीतमा कस्तो कस्तो प्रतिक्रियाहरू आछ, तपाईँले त्यो मध्ये पनि धेरै प्रतिक्रिया त आएको नै पक्कै पनि छँदैछ होइन, त्यो मध्ये एकदम मन छुने प्रतिक्रिया के थियो तपाईँको? मानसिंहजीतिर जाउँ पहिला।
जब म बहिनी लिन जान्छु, एकदमै गरिब परिवारको झुत्रा लुगा लाएर पुग्छु, त्यति बेला बहिनी काममै हुन्छ र नसक्ने अवस्थाको पनि हुन्छ होइन। त्यस पछाडि उसको सासू नन्दा चाहिँ माइत आइसकेका हुन्छ, राम्रो गरगहना लाएर नन्दा हुन्छ। अनि फुपू नमस्ते, बहिनी खै भन्दा उहाँहरूले एकदमै हेप्ने टाइपको होइन, त्यस्तो दृष्टिले हेर्नुहुन्छ। त्यस पछाडि टिका जब घाँस बोकेर घाँस छोडेर मलाई पानी दिएर बस्नुहोस् भनेर जुन जब दिन्छ, त्यहाँदेखि म रुन सुरु गरेको हुँ भनेर एकजनाले भन्नुभएको थियो कि।
हजुर,
एकदमै मन छुने तरिकाले कमेन्ट गर्नुभएको थियो। मैले सम्झाएँ उहाँलाई, यो काल्पनिक हो होइन, यथार्थ कसैमा नहोस् भनेर बनाइएको हो भनेर सम्झाएँ। त्यस्तै त्यस्तै धेरै छन् यो गीतमा त। अब त्यस्तो भिडभाडमा मैले एउटा कुरा मात्रै भने, मन छुने धेरै कमेन्टहरू छन्।
तपाईँको विशेष
सबै त्यस्तै छ, सबै एकदमै मन छुने, एकदमै भनौँ न मन रुने खालको कमेन्टहरू छ। सबैजनाको सेम सेम छ, कसैको पनि त्यस्तो छुट्याउनै पर्ने खालको छैन।
विशेष अब वास्तविक मेरो जीवनमा नै छ
होइन, विशेष आफ्नो मन छुने
एकजनाले लेख्नु भएको थियो दिदीले, एकजना दिदीले लेख्नु भएको थियो, टिका बहिनी तपाईँले कस्तो गीत बनाएको, तपाईँ त मरेर जानुभयो त्यो त गीतमा अब त्यस्तो सम्भव छ, म त मर्न पनि सक्दैन, दुई बहिनी छोरीहरू छन्, तपाईँले भिडियोमा जुन खालको जिन्दगी जिराख्नु भएको छ त्यो मैले अहिले बिताइराखेको छु भन्ने खालको कमेन्ट लेख्नु भएको थियो।
भन्नुभयो होइन।
त्यो चाहिँ अब मन अलि रुने खालको नै हो स्पेसल।
तपाईँ कमेन्ट हेरेर रुनु त भएन नि, तपाईँको मन चाहिँ यति कमलो छ कि
नै अलिअलि त रुन मन लाग्छ, रुन मन चाहिँ लागेकै हो, अलिअलि आँसु रसाएकै पनि हो आँखा, तर पनि अब म आफै रोएपछि अरूले झन् उस हुन्छ भनेर त्यति धेरै त रोएन, तर मन चाहिँ रोयो, आँखा चाहिँ रोएनन्।
मन रोयो आँखा चाहिँ रोएन।
हजुर।
तपाईँले सम्झाउनु पनि भयो होला पक्कै पनि।
मैले रिप्लाई गरेँ जस्तो लाग्छ एकजना दिदीलाई चाहिँ, सबैलाई।
उहाँलाई त अब भागीदार हुन्छ, पीडाको भागीदार, अझ उहाँको घर परिवारलाई सम्झाउनु पाइदिए चाहिँ कस्तो हुन्थ्यो जस्तो पनि लाग्यो। त्यसो संजोग पनि जुरोस्। यही भिडभाडमा हेरिरहनु भएको छ भने कतै तपाईँले पनि आफ्नै घरमा घरेलु हिंसा फैलाइरहनु भएको त छैन? होसियार।
जुन तपाईँहरूले बुहारी -2 भनेर लिएर आउनुभयो बजारमा होइन, त्योभन्दा पहिले बुहारी -1 प्रतिक्रियाहरू कस्तो पाउनुभएको थियो, के भएको थियो बुहारी -1 को बारेमा थोरै कुराकानी गरौँ।
अत्यन्तै राम्रो। बुहारी -1कै प्रेरणाले बुहारी -2 बनेको हो, यही प्रेरणाले बुहारी -3 पनि बन्नेछ।
के छ भोलिका दिनमा बुहारी -3 हामीले कस्तो खाले गीत सुन्न पाइन्छ?
त्यो त्यति बेलै भन्छौँ है, अहिले भनेपछि त्यति मजा
त्यो त प्रसारण हुन्छ। अनि
त्यसो यस्तो खाले बनाउँछु भन्ने सोच बनाउनु भएको छ कि छैन?
आउँदैन, पछि
यही प्रसङ्ग जब टिका जुनबाट इन्डिङ भएको थियो त्यहीँबाट स्टार्ट हुन्छ, त्यति नै हो।
अलिअलि बनाइसकेका छौँ अर्को वर्ष
अझ त्यो ल्याउँछौँ भन्ने प्लान पुरै कोरिसकेका त छैनौँ नि, सोचाइ मात्रै हो।
सबै उ गरेको छैन, अलिअलि सोच्न चाहिँ सोचेँ।
पछिल्लो समय टिका सानो भनेपछि धेरै दर्शकले चिन्नुहुन्छ होइन, जुन गीत पछिल्लो समय एउटा गीत पनि ट्रेन्डिङमा परेको छ होइन, जुन बुढा विदेश हुने त्यसपछि बुढी चाहिँ अर्कोसँग लाग्ने भन्ने गीत छ होइन, त्यो गीतको बारेमा थोरै जानकारी गराइदिनुहोस् न, कस्तो खाले गीत हो यो चाहिँ?
यो गीत चाहिँ हाम्रो झलक सङ्गीतम दाइले एरेन्ज गर्नुभएको छ, अनि हाम्रो शिव परियारले शब्द कोर्नु भएको, अनि गाउनेको नामै बिर्सेँ मैले।
हामीले गाएका छौँ त्यो तरिकाले।
अनि शिव परियारको, शिव होइन सीताराम परियारले शब्द लेख्नु भएको छ र उहाँको भाइले र मैले गाएका छौँ यो गीत। र यो गीतको शीर्षक चाहिँ टाइटलमा चाहिँ हाम्रो झलक दाईहरूले टिका सानोले विदेश गएका श्रीमानलाई बर्बाद पारिन् भन्ने खालको शीर्षक लेख्नु भएको रहेछ। अनि कमेन्टमा चाहिँ धेरैजनाले त्यो टाइटलमा एकदम आपत्ति जनाउनु भएको छ र धेरैजनाले टिका सानोले यस्तो अभिनय गरेको सुहाउँदैन, यस्तो छक्का पन्जा गरेको सुहाउँदैन, तपाईँ त जहिले पनि ज्ञानी असल चरित्रमा उत्रेको सुहाउँछ, तपाईँले बुहारी -2 चाहिँ एकदम मन परेको भन्ने कमेन्टहरू मैले एकदम धेरै देखिरहेको थिएँ। तर हामी कलाकारहरू जस्तो गीतले खोजिराखेको छ त्यस्तो दिनै पर्छ, हामीले गर्नुपर्छ। यसको मतलब फेरि म कुनै दिन अलिक छोटो छोटो कपडा लाएर तपाईँहरूको माझमा भिडियोमा आउँछु भन्न खोजेको होइन। म चाहिँ अब त्यो सामान्य पनि छ, मलाई मन परेको गीत पनि हो। त्यो गीत चाहिँ अब हाम्रो नेपाली समाजमा एकदमै घटिरहेको यथार्थ घटना पनि हो। मलाई एकदम मन परेको गीत हो।
पछिल्लो समय हजुर,
खानु ठक्कर खाइयो, घरको बुढो छोडेर पहिला आए पाउनु दुःख पाइयो, यो केटीको छ र केटाले विदेशतिर गइयो, 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भएको छ।
भुटी पिटी
र यो गीतमाका टुक्काहरू पनि एकदम मर्मस्पर्शी छन्। न त बुढो न पैसा साथमा भो, ए पैसा जति अर्कैको हातमा भयो, न त बुढो न छोरछोरी साथमा भयो, यस्तै के
न छोरो
भनेपछि बुढोलाई छोड्न नचाहँदा नचाहँदै छोडेको गीत।
परिस्थिति त्यो सबै कुराहरूले चाहिँ एउटा बाध्यता भनौँ कि के भनौँ, हाम्रो नेपाली ऊ नै त्यस्तो अहिले त्यस्तै भइरहेछ है।
अहिलेको समय सान्दर्भिकै छ भनौँ न, पछिल्लो समय घटेको घटनासँगै।
त्यस कारणले त्यस्तो छ खास यो गीत एकदम राम्रो छ।
गीत पनि एकदम मिठो गाउनुहुन्छ तपाईँले होइन, अभिनय गर्न पनि सहज हुँदो रहेछ होइन? कस्तो लाग्छ तपाईँलाई अभिनय आफूले गरिरहँदा चाहिँ म अभिनय पनि गरेर खान सक्छु अब चाहिँ जस्तो लाग्छ, के लाग्छ?
त्यस्तो म त्यति धेरै एकदम फिट त होइन अभिनयमा, त्यस्तो मैले गरेपछि जे होस् म न्याय दिन सक्छु भन्ने त लाग्दैन, तर केही साथीहरूको आग्रहलाई नाइ भन्न नसक्ने अवस्थामा मेरो एकदमै उमेरले दाई हुनुहुन्छ, तर व्यवहारले एकदम साथी जस्तो व्यवहार छ हामी बिचमा।
देखिरहनु भएको छ तर रुचाउनु भएको छ।
सूर्य खड्का जो जापानमा रहेर पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने भन्दा पनि नेपाली गीत सङ्गीतलाई धेरै संरचना गर्ने, संरक्षण गरिराख्नु भएको छ। उहाँको गीतमा उहाँले एकदम अफर गर्नुभयो, केही पनि हुँदैन, गाह्रो हुँदैन, हजुर नाच्नुहुन्छ भन्नुभयो, मैले सक्छु जस्तै लाग्थेन अनि रातभरि नाचियो। त्यो दिन राति सुटिङ थियो र एकदम राम्रो रेस्पोन्स आयो त्यो गीतबाट। मैले त्यति आशा गरेको थिएन, सबैजनाले मन पराइदिनु भयो र पछिल्लो समयमा धेरै गीतहरूमा नाचेँ पनि म तिजको गीतमा र सबैजना सबै गीतहरू एकदम राम्रो भनिदिनु भएको छ। मैले राम्रो गरेँ या गरेन थाहा छैन, तर राम्रो भनिदिनु भएको छ, त्यतिमा खुसी छु।
पक्कै पनि दर्शकले सबैजना सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ होइन?
एकदमै।
के छ अबका तिज गीतहरू अझै आउन बाँकी छन्, के छन्?
मैले 10वटा गीत अस्ति नै पुगिसके हो, त्यो 10वटा पुगिसकेपछि पनि 3वटा गाइसकेँ, अझै आज भोलिमा पनि धेरै गाउनु छ। अझै पनि मैले नभ्याएर कतिपय पेन्डिङमै राखेको छु, म आज भ्याउँदिनँ भोलि आउँछु भन्ने खालको माहौल छ। म अहिले अझै 3-4वटा जति तिजको गीत गाउनु छ।
भनेपछि अति धेरै नै बिजी हुनुहुन्छ तपाईँ।
लगभग बिजी नै छु यो पछिल्लो समयमा, थोरै पनि होइन, महा बिजी छु म, एकदम धेरै बिजी छु।
त्यही
पक्कै पनि तिनजना हुनुहुन्छ होइन, एक दाजु दुईवटा बहिनी हुनुहुन्छ होइन?
हजुर।
पर्सनल कुराकानी गरौँ होइन एकैछिन चाहिँ। टिका सानुलाई चाहिँ मानसिंह खड्काको हुन्छ नि एकदमै मनपर्ने बानी हुन्छ नि, हाम्रो आफ्नो दाई नभएर पनि मान्छे हुन्छ नि चिनजानको आधारमा यो बानी चाहिँ एकदम राम्रो बानी हो है भन्ने चाहिँ भनिदिनु जुन दर्शकलाई थाहा छैन।
हजुर। यस्तो अब दाईको बानीहरू 101 राम्रा छन्, त्यसमा उत्कृष्ट भन्ने नै छैन, मलाई त सबै बराबर लाग्छ। र त हामी विगत 2 वर्षदेखि नै कहिलेकाहीँ एउटै थालमा भात खाने, एउटै रोटी भाँचेर खाने वातावरण छ। एकदमै खुसी लाग्छ, दाईको माया, साथ, सहयोग, सपोर्ट म माथि एकदम धेरै छ, एकदम खुसी लाग्छ। र उहाँको स्पेसल बानी के राम्रो भन्दाखेरि चाहिँ म भन्नै पर्दा चाहिँ भन्नै पर्ने बाध्यता आइसकेपछि हुन त धेरै छन्, तर पनि एउटै रोज्न पर्दाखेरि उहाँको जुन निस्वार्थ भावनाले नयाँ मान्छेहरूलाई सहयोग गर्नुहुन्छ नि, त्यो चाहिँ एकदम बेस्ट।
त्यसै गरी साथी हुनुहुन्छ तपाईँको धनमा नेपाली, भिडियोमा पनि साथी नै हुनुहुन्छ होइन, उहाँको हुन्छ नि एकदमै यो बानी चाहिँ पर्फेक्ट छ भन्ने।
हजुर। ए उहाँ त झन् एकदम घिउ हो होइन, मान्छे भन्दा नि मान्छे भन्नै मिल्दैन उहाँलाई, घिउ हो उहाँ त। उहाँको बानी त सबै एकदम राम्रो छ, दाईको जस्तै सबै बानी राम्रो छ। अब स्पेसल भन्नै पर्दा कहिल्यै नरिसाउने होइन, जहिले पनि अहिलेसम्म हामीसँगै बसेको 2 वर्ष हुन थाल्यो, अहिलेसम्म उहाँले मलाई तपाईँले यस्तो काम किन गर्नुभयो भनेर भन्ने दिन आएको छैन र मैले पनि उहाँलाई तपाईँले यस्तो किन गर्नुभयो, नगरे भए हुन्थ्यो भन्ने खालको कुराहरू आएको छैन। र हाम्रो मैले आमासँग जति कुराहरू सेयर गर्छु त्यति कुराहरू उहाँसँग सेयर हुन्छ। मेरो जिन्दगीका हरेक हरेक पाटाका कुराहरू उहाँलाई थाहा छ र उहाँको जिन्दगीका बाल्यकालदेखि अहिलेसम्म आउँदाखेरि उहाँको जीवनमा घटेका घटनाहरू सबै मलाई थाहा छ। त्यस कारणले उहाँ नै बेस्ट हुनुहुन्छ। अब उहाँको बानीको त कुरै छोडौँ।
त्यसै गरी मानसिंह खड्कालाई सोध्न चाहेँ मैले चाहिँ, टिका सानो भनेपछि
अब यहीँनिर सोधिँदा त अब राम्रो भनिहाल्छ नि, एक्लै बाबालाई सोध्नु।
के
पक्कै पनि टिका सानो भनेपछि धेरै दर्शकले चिन्नुहुन्छ र उहाँलाई धेरैले माया गर्नुहुन्छ होइन?
हजुर,
यति बेला मिडियामा थाहा नभएको टिका सानोको यो चाहिँ एकदमै राम्रो बानी हो है भन्ने तपाईँलाई थाहा भएको भन्नुहोस् न एउटा।
सायद यो प्रश्न नयाँ प्रश्न होइन जस्तो लाग्यो, पुरानै प्रश्न दोहोऱ्याए जस्तो लाग्यो, तर पनि अब सबैलाई थाहा छ टिका सानुको यस्तो बानी छ भन्ने कुरा, र पनि अब भित्री रूपमा यसले केही खोतल्छ भन्ने आशले सोध्नु भएको छ जस्तो लाग्यो मलाई। टिका सानुको राम्रो पक्ष भन्नुभयो सहयोगी।
सहयोगी भावना होइन। अनि त्यसै गरी अब धनमाला अन्त्यमा सोध्नै पर्यो होइन, टिका सानो र मानसिंह खड्काको सहकारीमा हुनुहुन्छ तपाईँ पनि, र उहाँहरूको एक एक बानी भन्नुहोस् न, तपाईँलाई यो बानी चाहिँ उहाँहरूको मनपर्छ मलाई भन्ने।
अब म त स्तब्धै छु, अब कताबाट भनौँ कताबाट भनौँ भइरहेछ।
अनेक प्रश्नको एउटै जवाफ।
एउटै जवाफ के दिउँ, सबै राम्रो छ उहाँहरूको बानी होइन, त्यही पनि उहाँहरू चाहिँ आफूलाई बिर्सेर पनि अरूलाई सहयोग गर्ने, आफू रित्तो भएर नि सहयोग गर्ने बानी चाहिँ छ कि उहाँ दुवैजनामा, त्यो नि उत्कृष्ट लाग्छ मलाई।
पक्कै पनि लगभग
पक्कै पनि हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र एकदम व्यस्तताका बावजुद पनि हामीले समय दिनुभएको छ। र अन्तिममा एउटा क्वेसन सोध्न चाहेँ तपाईँ सम्पूर्ण टिमलाई नै भनौँ न, अब यो तिजको स्पेसल हामीले गीत सुनिसकेका पनि छौँ र सम्पूर्ण हाम्रो दर्शकबिनहरूले सुन्नु पनि भइसक्नु भएको छ र यो पछिल्लो समय अब यो दसैँ तिहारको विशेष पनि केही स्पेसल आउँछ होला नि। अब हाम्रो टिकाजीको त झन् हाम्रो दर्शक श्रोताहरू धेरै फ्यान हुनुहुन्छ, स्पेसल केही योजना बनाउनु भएको छ तपाईँहरूले?
पक्कै पनि दर्शकले आशा गरिरहनु भएको हुनसक्छ होइन।
सायद सकेसम्म जसरी हुन्छ समय म्यानेज गरेर हामीबाट दसैँ तिहार गीत पनि सुन्ने आशा राख्नुभएका सम्पूर्ण दर्शकहरूको लागि छोटो मिठो प्रस्तुति पस्किने जमर्को गर्नेछौँ, हामी सोच्दैछौँ पनि।
पक्कै पनि तपाईँहरूको सोच पनि पुरा होस् भन्न चाहन्छु र एकदम सन्देश पहिलो गीत भनौँ, पहिलो गीत त नभनौँ भनौँ या बुहारी -2 भनौँ न, अहिले ट्रेन्डिङ नम्बर 1 मा आउन सफल भएको गीत एकदम सन्देशमूलक छ र पछि पछि पनि यस्तै हाम्रो दर्शक श्रोताहरूलाई
हजुर,
अवश्य ल्याउनेछौँ, थाहा पाइसक्नु भएको छ।
सन्देशमूलक जाने गीत ल्याउनु हुनेछ भन्ने आशाका साथै होइन।
बुहारी -3 पनि ल्याउने जानकारी गराइसकेका छौँ, थाहा पाउनुहुनेछ।
पक्कै पनि। ल
अन्त्यमा जति पनि दर्शकले तपाईँलाई धेरै माया गर्नुहुन्छ देश र विदेशमा बसेर होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त्यही हो, आउँदै गरेको तिजको शुभकामना।
त्यसै गरी टिका सानो त विदेश पनि जाँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
सबैजनालाई ह्याप्पी तिज र कतारमा रहनुहुने सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने आदरणीय दाईहरू, दिदीहरू अनि आमा बुवाहरू सबैजना उपस्थित भइदिनु होला। डल्ला ड्राइभिङ स्कुल सेन्टरमा अगस्त 30 तारिकको कार्यक्रम हुँदैछ र यस कार्यक्रमका आयोजक टिमहरू दाङ देउखुरी सेवा समाज दोहा कतारका सम्पूर्ण पदाधिकारीहरूलाई यहीँबाट thank you so much. मलाई पहिलो यात्रा हुँदैछ मेरो विदेशको, यो अवसर दिनुभएको छ, त्यसको लागि सबैजना दाईहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै चर्चित लोकदोहोरी गायिका भूमिका गिरी र म कतारमा आउँदैछौँ भन्ने कुरा यहाँबाट पनि जानकारी गराउन चाहन्छु। हस्त।
हाम्रो धनमाया चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई अन्तिममा?
म नि के अरे तिजको शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि खुसी साथ तिज मनाउनु होला भन्न चाहन्छु।
रमाउनु होला।
पक्कै पनि तपाईँहरूलाई पनि तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु र हाम्रो टिकाजीको यात्रा पनि शुभ रहोस् भनेर अहिले नै शुभकामना दिन चाहन्छौँ। हामी अब अन्तिममा आइसकेका छौँ र हामी पनि बिदा माग्न चाहन्छौँ।
हस्, नमस्ते।
हस्त नमस्ते।
नमस्कार।
Audio Jungle. समाजको आवाज .com।